गुड मर्निङ दर्शकबिन, फेरि पनि यहाँहरूलाई स्वागत छ र फेरि पनि म यहाँ बिहान नै यो टियु क्रिकेट ग्राउन्डको मर्निङ भिजिट गर्न आइसकेको छु दर्शकबिन। यहाँ हिजो राति नाइट कामपछि के कस्तो प्रगति भयो भनेर यहाँहरूलाई जानकारी दिनेछु दर्शकबिन। निकै नै यो भ्यू हो मर्निङको, बिहान नै देख्न पाइन्छ दर्शकबिन। यो फ्लोर लाइट जोडिसकेपछि यता यो 4 नम्बर हाइमास्ट अनि यो 5 नम्बर हाइमास्ट, 6 नम्बर हाइमास्ट हुँदै यो 1 नम्बर हाइमास्ट र यता 2 नम्बर हाइमास्ट यता उठाइन्छ भने दर्शकबिन 3 नम्बर हाइमास्ट यो इस्ट जोनको यो पछाडिपट्टि उठाइनेछ र निकै नै आकर्षक पाइन्छ दर्शकबिन यो टियु क्रिकेट ग्राउन्डको। र यता देख्न सक्नुहुन्छ दर्शकबिन यो कुर्सी जडान सम्पन्न यो इस्ट जोनतर्फको यो प्याराफिट हो भने हिजो मात्रै यो एउटै हाइमास्टमा कसरी 70वटा लाइट जोडिन्छ भन्ने जिज्ञासा थियो दर्शकबिन। यहाँ देख्न सक्नुहुन्छ यसरी जोडिँदो रहेछ 70वटा लाइट देख्न सक्नुहुन्छ। यो जम्मा 54वटा लाइट जोडिएको छ भने देख्न सक्नुहुन्छ यो जम्मा 1 2 3 4 5वटा यो फ्रेम छ भने यसमा 4वटा फ्रेममा 16 16वटा, 8वटा एउटा फ्रेममा र यताको फ्रेममा र 8वटा उताको फ्रेममा गरेर एउटै लाइनमा 16वटा लाइट यहाँ जोडेको देख्न पाइन्छ दर्शकबिन। अनि यो 3वटा फ्रेममा 16 16 गरेर 48वटा जोडिएको छ भने यो सबभन्दा यो बेसको सबभन्दा तलको लाइनमा यो 6वटा फ्लोर लाइट जोडिएको छ भने जम्मा कति भयो दर्शकबिन, 54वटा फ्लोर लाइट हुन्छ। अनि 54 बाँकी रह्यो 16वटा, 16वटा फ्लोर लाइट चाहिँ यो टपमा जोडिनेछ दर्शकबिन। 8वटा यता र 8वटा उता गरेर जम्मा कति जोडिने रहेछ त 70वटा लाइट यसरी जोडिँदो रहेछ दर्शकबिन। निकै नै यो 70वटा लाइट जोडिसकेपछि निकै नै र दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ एनपिएल नजिकै गर्दा यो प्याराफिट अगाडि यसमा जस्तापाता लगाइएको थियो भने त्यो जस्तापाता निकालिसकेपछि यो देख्न सक्नुहुन्छ यो कङ्क्रिटमा यो मेटलको एङ्गल पोल गाडिसकेपछि अब यसमा जाली लगाउने काम पनि निरन्तर भइरहेको देख्न पाइन्छ दर्शकबिन। र निकै नै सुरक्षित साथ यो काम भइरहेको छ र छिट्टै नै यो एनपिएलको लागि तयारी धमाधम भइरहेको देख्न पाइन्छ दर्शकबिन। यहाँ देख्न सक्नुहुन्छ यो पिचमा पनि यो दुबो उमार्नेदेखि लिएर सम्पूर्ण काम एकदमै तीव्रताका साथ भइरहेको देख्न पाइन्छ दर्शकबिन। यहाँ देख्न सक्नुहुन्छ यो 2 नम्बर हाइमास्ट हो भने यहाँ हिजो यो हाइमास्ट जोड्ने काम भएको थियो भने यहाँ देख्न सक्नुहुन्छ यहाँ क्रेन पनि यहाँ 2 नम्बरमा 3 नम्बरमा अलि टाइम लाग्ने भएकोले यहाँ 2 नम्बरको काम अगाडि बढाएको थियो। यहाँ देख्न सक्नुहुन्छ यो 2 नम्बर हाइमास्ट पोलको फाउन्डेसन यता देख्न सक्नुहुन्छ भने यहाँ सम्पूर्ण मास्टहरू लिएर यो जोड्ने काम अगाडि बढिरहेको छ। र साथै यता देख्न सक्नुहुन्छ दर्शकबिन यो हेड फ्रेमदेखि लिएर सबैहरू यता ल्याइसकेको छ। र 2 नम्बरमा देख्न सक्नुहुन्छ यो निकै नै प्रगति भइरहेको छ।
जुन यसमा पनि 55 मिटर अग्लो।
साथै यो 6 नम्बर हाइमास्टमा पनि केही मात्रामा फ्लोर लाइट जोडिसकेको छ भने बाँकी लाइटहरू आज जोड्ने तयारी यहाँ देख्न सक्नुहुन्छ। यो लिफ्ट जडान भइसकेको छ भने 6 नम्बरमा आज फ्लोर लाइट जोडेर सम्पन्न गर्ने भनिएको छ। र दर्शकबिन यता देख्न सक्नुहुन्छ यो 1 नम्बर हाइमास्ट हो भने यसमा 4वटा मात्रै फ्लोर लाइट जोडेर यो उठाइएको थियो भने अब यसमा पनि चाँडै नै फ्लोर लाइट जोड्ने काम अगाडि बढ्नेछ। र यता देख्न सक्नुहुन्छ दर्शकबिन यो भुइँमै यो फ्लोर लाइट जोडेर उठाइएको यो 4 नम्बर हाइमास्ट हो भने यसमा देख्न सक्नुहुन्छ यो 30-32वटा यसमा लाइट जडान भइसकेको छ भने बाँकी लाइट चाहिँ जडान हुन बाँकी छ। यो 3 नम्बर हाइमास्ट पोल हो भने दर्शकबिन यसमा वायरिङ केबलिङको काम सबै सकिसकेको छ भने अब यसमा यसलाई चाहिँ अब उठाउने काम मात्र बाँकी रहेको छ। यहाँ देख्न सक्नुहुन्छ वायरिङ काम सबै सकिसकेपछिको दृश्य हो दर्शकबिन। यो देख्न सक्नुहुन्छ, यो चाहिँ लिफ्ट उठाउने मेसिन हो भने दर्शकबिन लिफ्ट माथि चढ्नेदेखि लिएर यहाँ देख्न सक्नुहुन्छ यो फलामको वायरले माथि सर्लक्कै लिफ्ट जान्छ भने त्यहाँ मान्छे चढेर माथि लाइट चढान गर्नुको लागि यो लिफ्ट जोडिने गरिन्छ। यो 3 नम्बर हाइमास्टमा यो सबै काम सकिसकेको छ भने अब यसलाई उठाउनुको लागि यता देख्न सक्नुहुन्छ दर्शकबिन, यता चाहिँ क्रेन सेट गर्नुको लागि यो ठाउँ बनाइँदैछ भने यो हिजो अस्ति नै उठाइन्छ भनिएको हाइमास्ट पोल हो भने यो माटो देख्न सक्नुहुन्छ। यो केही निकै नै यो हिलो भएर यसमा अलिक कमजोर भएर यो क्रेनलाई सेट गर्न नमिल्ने भएर यसमा चाहिँ यो ग्राभेल गर्नेदेखि लिएर यो माटो कम्प्याक्ट गर्ने काम भइरहेको छ। यो सुकिसकेपछि यो 3 नम्बर हाइमास्ट पनि छिट्टै नै उठाइनेछ भने 2 नम्बरमा निकै नै काम भइरहेको छ। दर्शकबिन यहाँ पनि देख्न सक्नुहुन्छ यो घेरबार गर्नेदेखि लिएर निकै नै काम अगाडि बढिरहेको देख्न पाइन्छ। दर्शकबिन यो घेरबार चाहिँ अलि तलसम्मै थियो भने यो यसको हाइट बढाउनेदेखि लिएर सम्पूर्ण काम क्यानले सुरक्षाको कामदेखि लिएर सबै काम गरिरहेको देख्न पाइन्छ। दर्शकबिन यो 2 नम्बर हाइमास्ट पोल हो भने यसको काम पनि धमाधम अगाडि बढिरहेको छ। यो जोड्ने कामदेखि लिएर यता देख्न सक्नुहुन्छ क्रेनहरू यो आइसकेको छ र छिट्टै नै अब यो 2 नम्बर हाइमास्ट पोल पनि उठाइनेछ र हामीले जानकारी पाएका छौँ कि 3 नम्बरमा पनि माटो सुके लगत्तै 3 नम्बर र 2 नम्बर हाइमास्ट पोल सँगै उठाइने भनेको छ। यो पनि दर्शकबिन यो 1 नम्बर जस्तै यो 55 मिटर अग्लो हाइमास्ट हो भने यो पनि निकै नै अग्लो हाइमास्ट छिट्टै नै अब उठाइने तयारी भइरहेको छ। र यो 2 नम्बर हाइमास्ट चाहिँ उठाइने फाउन्डेसन यो हो भने दर्शकबिन यता रेडी नै छ फाउन्डेसन। यसमा देख्न सक्नुहुन्छ यो सानो नट बोल्टमा कसरी अड्डिन्छ भन्ने जिज्ञासा पनि थियो। दर्शकबिन यो यति ठुलो यो नट बोल्टहरूमा कसेर यो फोल्ट हटाइने छ दर्शकबिन। यो साइडमा राखिएको यो सामान चाहिँ यो देख्न सक्नुहुन्छ यो प्यानल बक्स हो भने यो सम्पूर्ण सबै हाइमास्ट उठाइसकेपछि त्यसको फेदमा राखिने यो प्यानल बक्सहरू यहाँ देख्न सक्नुहुन्छ। यो पनि छिट्टै नै ओसारेर यो प्यानल बक्सहरू पनि सेट गरिनेछ। दर्शकबिन यो पावर हाउस हो भने देख्न सक्नुहुन्छ यहाँ यो जेनेरेटरहरू राख्नेदेखि लिएर सम्पूर्ण केबलिङको काम अगाडि बढिरहेको छ। यो दुईवटा जेनेरेटर एकदमै यो राखिसकेको छ भने यहाँ देख्न सक्नुहुन्छ यो जेनेरेटरमा यो केबलिङहरूको कामदेखि लिएर यो सम्पूर्ण काम यहाँ अगाडि बढिरहेको देख्न पाइन्छ र छिट्टै नै यहाँबाट यो पावर सप्लाई गर्ने ठाउँ हो भने दर्शकबिन यो ठुलो जेनेरेटर राखिसकेपछि यहाँबाट पावर सप्लाई गरिनेछ। निकै प्रगति भएको देखिन्छ दर्शकबिन। म यो बिहानै यो टियु क्रिकेट ग्राउन्डको यो फुल भिजिट गरेर आजमा सम्पूर्ण दृश्य हजुरहरूलाई देखाएर फेरि म आज दिनभरको अपडेट अन्य सबै अपडेटहरू लिएर हजुरहरूमा आउने नै छु। अहिलेलाई बिदा हुन्छु दर्शकबिन। भिडियोलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हस् त, जय नेपाल, जय देश, जय खेल।